नमस्कार दर्शकवृन्द, आज हामीले सहरिया बुहारीको भागलाई रियाक्सन र रिभ्यू गर्न गइरहेको छौँ। पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्टमा जानुहोला। केवल यो हाम्रो रियाक्सन मात्र हो है। आउनुहोस्, भिडियोलाई सँगसँगै हेरौँ अनि कुरा गर्दै जाउँला।
भाउजू, हिँड्नुहोस् बारीतिर जाम हामी।
अनि बसन्तेले खाना पकाउनुहुन्छ अरे त?
अँ, छिटो छिटो खाना पकाएर स्वास्थ्य चौकी गएर आउनुहोस् भने दाइले हस् भन्नुभएको छ।
स्वास्थ्य चौकी चाहिँ किन नानी? के भएको छ र बसन्तेलाई?
धेरै दिनदेखि दाइलाई टाउको दुख्ने, रिङ्गटा लाग्ने भएको छ भन्नुभएको होइन? त्यही भएर उपचार गर्न के, उपचार गरेपछि दाइलाई ठिक हुन्छ होला नि त।
ओहो, तपाईँले यो कुरालाई कति ख्याल राख्नु भएको रहेछ, मैले त बिर्सिसकेकी थिएँ।
मलाई हिजो अस्ति नै थाहा भएको थियो दाइलाई जे कुरा भएको छ त्यो कुराको उपचार नगरेर ठिक हुन्न भनेर। त्यसैले छिटो
दर्शकवृन्द, रिमाको कुरा चाहिँ एकदम मिठो हुन्छ है, मलाई त एकदम मनपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु है।
छिटो खाना पकाएर जानुस् अनि छिट्टै आउनुस् भने कि।
ल ल, तपाईँ एकैछिन बस्दै गर्नुहोस् है, म भित्र गएर बसन्तेलाई राम्रोसित चेक जाँच गरेर आउनु भनेर सम्झाउँछु।
ए पर्दैन के भाउजू, मैले दाइलाई सबै कुरा सम्झाइसकेकी छु।
ल बाबा ल, मैले तपाईँकै कुरालाई विश्वास गरेँ। ल हिँड्नुहोस् जाम बारीतिर।
कोदालो लैजान पर्ने होला नि।
कोदालो मैले हिजै बारीमा छोडेर आएकी थिएँ, हिँड्नुहोस् जाम, उतै छ बारीतिर।
हस्। बसन्ते दाई, हामी बारीतिर गयौँ है, चाँडै खाना पकाएर जानु होला अनि भरे चाँडै फर्किनु होला।
ल ल हुन्छ।
जाम भाउजू।
हस्।
होइन, रिमाले रितालाई म मधुलाई भेट्न जाँदैछु भन्ने कुरा कसरी मिलाइनु होला त? रिमाले त रिताकै अगाडि चाँडै गएर आउनुहोस् है पो भन्छ त। खैर जेसुकै होस्, हरेक दाजुहरूले मैले जस्तै आफ्नो दाजुको पीडा बुझ्ने बहिनी पाउन्। अब छिटो छिटो खाना पकाएर मधुलाई फोन गरेर हिँडिहाल्न पर्यो।
दर्शकवृन्द, वास्तवमा रिमा जस्तो बहिनी सबैको बुझ्ने भए दाई निकै खुसी हुन्थे। हेर्नुहोस् त बसन्तेलाई कति धेरै सपोर्ट गरिरहेकी छिन्, हेरौँ है त।
हेलो बसन्ते।
कहाँ छेउ मधु तिमी?
म घरमा छु बसन्ते, किन र?
ल, मसित भेट्ने कुरा गरेकी होइनौ र? त्यसैले एकपटक छिट्टो छिटो गरेर माथि बतासे डाँडामा आऊ ल।
ए ल ल, म आइहाल्छु।
छिट्टो आऊ ल, म पनि अब हिँडेको।
हस्।
कहाँ जान लागेकी तिमी?
बसन्तेलाई भेट्न।
सबैजना आफ्नो धुनमा छन्। आफ्नो बारेमा सोच्ने भनेको त आफैले हो रहेछ। अरूले त बाहिरबाट कठै बिचरा मात्र भन्ने रहेछ।
के भयो ज्ञानु, किन नबोलेकी? कि म बसन्तेलाई भेट्न जाँदा तिमीलाई दुःख लाग्यो र?
मैले कहिले पनि तिमीसँग यस्तो भनेकी छु र?
भनेकी त छैनौ, तर तिम्रो अनुहारले त्यस्तै भन्न खोजेको हो कि जस्तो लाग्यो।
मलाई यस्तो पाप नसोच मधु। म त आफ्नो जिन्दगीको बारेमा सोच्दा सोच्दै पागल भइसकेकी छु। अनि कसरी मैले तिमी र बसन्ते भेट हुने बारेमा नराम्रो सोचौँला भन त?
त्यही
दर्शकवृन्द, बिचरी आज ज्ञानुको यस्तो कुरा सुन्दै गर्दा तपाईँको मन पनि भावुक भयो होला।
पनि मेरो मनले त्यस्तै भन्यो, त्यसैले सोधेकी हुँ। नरिसाउ ल।
म किन रिसाउने र? तिम्रो मनले यस्तो सोच्नु भनेको पाप हो। यो कुराको सधैँ ख्याल राखे।
अनि म के गरौँ त? एकपटक बसन्तेलाई भेट्न जाम कि नजाम?
ल, यो कुरा पनि मसित सोध्न पर्छ त? जाऊ खुरुक्क। तर बसन्तेलाई धेरै बेर नभुलाउनु। ऊ पनि घरमा के के मेसो मिलाएर आएको होला। अब उसलाई पनि पहिला जस्तो घरबाट हिँड्न अनि तिमीसँग भेटघाट गर्न त्यति सजिलो छैन नि।
सही कुरा।
त्यो कुरा मलाई पनि थाहा छ ज्ञानु। हस्, म जान्छु है।
हुन्छ, जाऊ।
अब म यसरी बस्दै बस्दिन। मान्छेले कसैको साथ खोज्ने भनेको उसलाई दुःख पर्दा मात्र रहेछ। बिस्तारै सुख पाएपछि दुःख परेको बेलामा साथ दिएको चिजलाई चटक्कै भुल्न सक्दो रहेछन् मान्छेले।
एकदमै सही कुरा हो है। ज्ञानुले जुन कुरा भनिरहेकी छिन् त्यो हाम्रो जीवनमा पनि एकदमै लागु हुन्छ। कोही व्यक्तिले कसैलाई दुःखमा मात्र सम्झिएको हुन्छ।
सुन्नुहोस् न, निर्मलाको घर कहाँनिर पर्छ होला?
किन होला हजुर? निर्मलाको घरको मान्छे मै हुँ।
खासमा हामी सहकारीबाट आएका। खासमा तपाईँको घरमा चिठी दिन आएका थियौँ। तपाईँ निर्मलाको को पर्नुहुन्छ? छोरा हो?
अँ, म निर्मलाको छोरो हुँ, तर सौतापट्टिको। अनि चिठी चाहिँ कस्तो किसिमको चिठी लिएर आउनुभएको होला?
खास गरी निर्मलाजीले हाम्रो सहकारीबाट 7 वर्ष अगाडि 5 लाख रुपियाँ ऋण लिनुभएको थियो। त्यो पनि 5 वर्षमा सबै चुक्ता गर्ने भनेर। तर अहिले 7 वर्ष हुँदा पनि न त सामा दिनुभयो न त ब्याजै दिनुभयो। त्यसैले हामी चिठी दिन आएका हौँ।
ओहो, यो बारेमा त मलाई केही थाहै छैन त। त्यही पनि मेरी सौतेनी आमाले घर छोडेर हिँडेको धेरै समय भइसक्यो।
त्यसो भनेर यत्तिकै सुख पाइँदैन हजुर। हामीले ल्याएको चिठी तपाईँले लिनुहोस् अनि चिठीमा जे भनेछ त्यही अनुसार गर्नुहोला।
बरु यो चिठीमा के भनेको छ होला, हजुरले पढेर सुनाउनुहोस् न। मलाई त राम्रोसित पढ्नै आउँदैन।
यदि तपाईँलाई पढ्न आउँदैन भनेदेखि कसैको सहारा लिएर पढ्न लगाउनु होला। अहिलेलाई हामी जान्छौँ।
बिचरा बसन्तेलाई आज उसको सौतेनी आमाले कहाँसम्म पुर्याइन्। आज हेर त बसन्तेको जिन्दगी।
हे भगवान, मेरी सौतेनी आमा कतिसम्म के पापिनी रहेछिन् त। यत्रो पैसा लिएको कुरा आजसम्म मसित लुकाएर राखेकी रहेछिन्। मैले अब कहाँबाट ल्याएर तिर्ने? यो चिठीमा के भनेको छ होला त? मधुसित छुट्ने बेलामा उनलाई नै पढ्न लगाउन पर्ला।
ज्ञानु, के भयो? किन यसरी दुखी भएर बसेकी?
दुखी भएर बसेको होइन बुवा, म त आफ्नै जिन्दगीलाई निहाल्दैछु। अझै कहिलेसम्म यसरी दुःख गर्नुपर्ने हो, कहिलेसम्म यसरी दुःख पाउनु पर्ने हो भनेर।
मान्छेको जिन्दगी भनेको यसै गरी आफ्नो जिन्दगीलाई निहाल्दा निहाल्दै जान्छ ज्ञानु, तर कहिल्यै हार खानु हुँदैन। आफ्नो जिन्दगीसँग हार खाने मान्छेले अर्को जुनीमा पनि सुख पाउँदैन रे।
हुन त हो क्यारे, तर मलाई जिन्दगीले धेरै पटक ठगेको छ बुवा।
यो सबै कुरा थाहा छ ज्ञानु मलाई। मधु जर्मन गएपछि कहाँ जाउँला कहाँ बसौँला भनेर सोचेकी हौली होइन? यो बारेमा तिमीले चिन्ता नगर। मधु बाहिर गएपछि तिमीलाई सहरमा गएर एउटा जागिर खोजेर लगाइदिने कर्तव्य मेरो भयो।
भयो बुवा, तपाईँले तत्काल मेरो बारेमा भन्दा नि मधुको बारेमा सोच्नुहोस्।
ज्ञानुको कुरा त एकदम सही हो है। ज्ञानुले जे भन्छन् सही भन्छन्।
मेरो बारेमा सोच्न त म छँदैछु नि।
एउटै कुरालाई एकजनाले सोच्नु र त्यही कुरालाई दुईजनाले सोच्नु फरक पर्छ ज्ञानु। त्यसैले तिमी मेरो छोरीभन्दा कम्ती छैनौ। अनि एउटा छोरीको बारेमा आफ्नो बाउले नसोचे अरू कसले सोध्छ?
हो नि, हुन त तपाईँले मेरो बारेमा यति धेरै चिन्ता लिएको देख्दा मलाई खुसी लाग्यो।
बरु एउटा कुरा गरौँ कि भनेको तिमीसँग।
कस्तो कुरा भन्नुहोस् न।
अब मधु हिँडिहाली भने सहरको घरमा म एक्लै कसरी बस्नु? बरु मिल्छ भने त्यो रेणुको मुद्दा फिर्ता गर न। अहिले म चौकी गएर रेणुलाई भेटेर आएको। ऊ यति बेर आफूले गरेको गल्तीले धेरै पछुताकी छ। त्यसैले म बाउसम्मको मान्छेले भनेको कुरा मानेर त्यो मुद्दा फिर्ता गर न, मेरो बिन्ती छ।
अब अदालतसम्म पुगेको मुद्दालाई म कसरी फिर्ता गरौँ बुवा? ठिक छ, तपाईँलाई त्यस्तो लाग्छ र रेणु आमालाई आफूले गरेको अपराधमा पछुतो लागेको छ भने अदालतमा बयान दिँदाखेरि मैले बयान फेरौँला नि त।
त्यसो भयो भने रेणु छुट्छ हो?
त्यो त कानुनलाई थाहा होला नि बुवा, सबै कुरा मलाई त कहाँ थाहा हुन्छ र।
एकपटक मेरो मुख हेरेर भए पनि यति गर न ज्ञानु।
ल है, बाले चाहिँ चिप्लो लगाए है। अब ज्ञानुले कस्तो जवाब दिन्छन् हेरौँ है।
बिचारी रेणु हरेक पटक म चौकी भेट्न जाँदाखेरि धुरु धुरु रोएकी हुन्छ।
नरुनको लागि त पहिला आफूले पनि त राम्रो काम गर्नु पर्यो नि बुवा।
गुड, 100%।
त्यस्तो कुकर्म गर्नेलाई त अहिले मात्र होइन, जिन्दगीभरि रुन परे पनि सजायले पुग्दैन।
त्यो कुरा त हो नि, तर तिमीले मेरो मुख हेरेर भए पनि यो काम एकपटक गरिदिनु पर्यो ज्ञानु।
हस्, विचार गरौँला नि त।
अनि मधु खै त?
मधु त बसन्तेलाई भेट्न गई।
कतिखेर नि?
सायद यति बेला बतासे डाँडामा पुग्न लागिन् होला।
ल ल बस्दै गर है, मैले चिया पकाउँछु।
भयो बुवा, दुःख नगर्नुस्।
तेरिका के को दुःख नि, बस्दै गर है।
गजब रमाइलो छ है।
बसन्ते।
ए
ल यता एक्स बोयफ्रेन्ड र एक्स गर्लफ्रेन्डको भेटघाट भयो, हेर्दै जाउँ।
तिमी आयौ? ल आऊ यता बस।
गीत शानदार छ।
ल तिमी किन रोएकी?
अब हामीले यसरी भेट्ने दिनले पनि बिस्तारी बिस्तारी बिदा लिएको छ बसन्ते, त्यही सम्झेर रोएकी हो।
के गर्छौ त? तर चिन्ता नगर, हामीलाई समयले केही समयसम्म टाढा लगे पनि तर हामीहरू एक अर्काको मनमा सधैँभरि नजिक भएर बस्नेछौँ।
अब त त्यसरी एकअर्काको मनमा बस्ने अधिकार पो कहाँ छ र बसन्ते हामीलाई?
किन यस्तो भने कि के तिमीले?
हो त।
कठै मधुले जे भनिन् एकदम सही भनिन् है।
तपाईँले मलाई आफ्नो मनमा राख्नुभयो भने तपाईँको मनमा रिता नअटाउन सक्लिन्। यदि तपाईँको मनमा रितालाई अटाउन सक्नु भएन भने बिचराको जिन्दगी बर्बाद हुन्छ। त्यसैले अब तपाईँले मलाई होइन, रितालाई आफ्नो मनमा राख्ने कोसिस गर्नुहोस्।
रिताले मेरो मनमा जति ठाउँ ओगटेर बस्ने अधिकार छ त्यति अधिकार तिम्रो पनि छ मधु। त्यसैले रितालाई मात्र होइन, तिमीलाई पनि मेरो मनमा अटाउने ठाउँ राखेको छु मधु।
अनि के भनेर आउनुभयो त घरमा रितालाई? मधुलाई भेट्न जान्छु भनेर त पक्कै भन्नु भएन होला।
खै बहिनीले रितासित के बहाना गराइन् कुन्नी? तपाईँले छिट्टो छिटो खाना बनाएर मधुलाई भेट्न जानुहोस् है भनेर भनिन् बहिनीले, अनि रितालाई लिएर बारीतिर गइन्। त्यसपछि म छिट्टो छिटो खाना बनाएर हिँडिहालेको।
ला त्यसो हो भने त अब तपाईँ घरमा जाँदा रिताले गाली गर्ने भएन है?
गाली गरे पनि मैले सहम्ला, के गर्ने त? एकैछिन गाली गर्छिन् अनि उनको मुख दुख्छ, त्यसपछि गाली गर्न छोड्छिन्।
त्यसरी गाली गर्दा सहेर बस्न सक्नुहुन्छ र?
किन नसक्ने? हिजो आज त मलाई धेरै कुराहरू सहने बानी परिसकेको छ मधु, त्यसैले यो कुरा पनि सहन सक्छु।
तपाईँले त सहन सक्नुहोला, तर तपाईँलाई कसैले गाली गर्दा नराम्रो भन्दा मलाई सहन गाह्रो हुन्छ नि।
तिमीलाई किन
कठै कुरा चाहिँ निकै भावुक छ है।
गाह्रो हुने हो र?
बरु मलाई कसैले गाली गरोस्, पिटोस्, सबै म सहन सक्छु, तर तपाईँलाई कसैले त्यस्तो गर्यो भने मैले सहन सक्दिनँ नि। तपाईँलाई थाहा छ, हिजो आज म यस्तै बाँकी छु कि तपाईँलाई टाउको दुख्यो भन्दा म आफै दुख्ने बाँकी छु।
अब यस्ता कुरा हामीहरूले बिस्तारै बानी पार्न पर्छ मधु। हेर त, अब म अर्कैको भइसकेको मान्छे, बिस्तारै हेर्दा हेर्दै तिमी पनि अर्कैको हौली। अनि सधैँभरि तिमी र म यसरी एकअर्कासित नजिक हुँदै गयौँ भने हामीले बिहे गरेको मान्छेसँग कसरी नजिक हुन सकिन्छ भन त?
तपाईँलाई त पापीहरूले जबरजस्ती रितासँग बिहे गराइदिएर मबाट खोसे, तर म जस्तो सुकै अवस्था आए पनि यो जुनीमा कसैको हुँदिन अब। बस मनमा तपाईँलाई सजाएकी छु र सधैँ सजाइरहनेछु, अनि त्यही मनसित बाचुन्जेल एकहोरो प्रेम गरिरहनेछु।
जिन्दगी लामो छ मधु, तिमीले यसो गर्यौ भने तिमीलाई नै अप्ठ्यारो पर्न सक्छ।
अप्ठ्यारो परे पनि मलाई
हो नि, बसन्तेले भनेको कुरा सही हो है।
दुखे पनि मलाई दुखोस्, तर जबसम्म म जिउँदो रहन्छु यो मनमा तपाईँ बाहेक अरू कसैलाई राख्दिनँ।
ठिक छ, अब तिमीलाई यो बारेमा मैले के भनौँ र मधु?
तर मलाई गाली नगरे, श्राप नदिए। म बाध्यताले गर्दाखेरि अरू कसैको हुन पुगेँ। सायद तिमी र म जस्तै धेरै जोडीहरूलाई पनि भगवान्ले यस्तै गरी छुटाएका होलान् अनि जिन्दगीभरि उनीहरूले आफ्नो मनलाई यसै गरी सिएर त जिएका होलान् नि।
हो नि, तर तपाईँ र म जस्तै एकअर्काको जोडीलाई छुटाउने पापीहरूलाई के थाहा मान्छेको मन चिलाउँदा कति दुख्छ, कति पीडा हुन्छ भनेर।
के गर्ने त, कुनै कुनै मान्छेमा मैले राक्षसको रूप हुन्छ भन्ने सुनेको थिएँ। नभन्दै मेरी सौतेनी आमामा पनि मैले राक्षसकै रूप पाएँ, जसले तिम्रो र मेरो यति पवित्र प्रेममाथि कुल्चिएर मेरो अरू कसैसित बिहे गराइदिए। अहिले हेर त, यदि मैले आफैले बिहे गरेर ल्याएकी ती बिचरी एउटी निर्दोष चेलीलाई माया गर्न सकिनँ भने अनि उनलाई साथ दिन सकिनँ भने म आफैलाई पाप लाग्छ, श्राप लाग्छ। भगवान्ले पनि
बिचरा बसन्तीको कुराले निकै भावुक बनायो। सही भने।
माफ दिन सक्दैन। अनि यता तिम्रो र मेरो पवित्र प्रेमलाई कुल्चिएर हिँडौँ भने पनि त्यो मेरो मनले मान्दैन। अनि उता रितालाई राम्रोसित माया गर्न सकिनँ भने उता रिताको जिन्दगी बर्बाद हुन्छ। त्यसैले हिजो आज त मसित भएको एउटा मनलाई दोमन गराएर बाँच्न बाध्य भएको छु मधु म।
ठिक छ, चिन्ता नगर्नुहोस्, तर मेरो बिन्ती छ, रिताको कहिले चित्त नदुखाइदिनुहोस् र उसको आँखाबाट कहिले आँसु खस्न नदिनुहोस्। यदि हाम्रो कारण उनको आँखाबाट एक थोपा आँसु खस्यो भने त्यो आँसुले हाम्रो प्रेमलाई पोल्नेछ अनि हामीलाई नै पाप लाग्नेछ। यो कुरा सधैँ विचार गर्नुहोस्।
तिमी कति बुझकी छौ मधु, आफूले प्रेम गरेको मान्छेलाई अरू कसैले खोसेर लैजाँदा पनि उसैको भलो चिताउँछौ अनि उसैको राम्रो
हो दर्शकवृन्द, मधु को कसलाई मनपर्छ? एक लाइक गरौँ है मधु मनपर्छ भने। उहाँको सोच इमान्दार अनि सबैलाई बुझ्ने बानी मलाई पनि असाध्यै मनपर्छ।
होस् भनेर सोच्ने गर्छौ।
अनि के गरौँ त, यो कुरामा रिताको पनि केही दोष छैन नि। बिचरीले जबरजस्ती मबाट तपाईँलाई खोसेर लगेकी होइनन् क्यारे?
सही।
धन्यवाद छ मधु, तिमीले मलाई यति धेरै बुझेकोमा।
कस्तो धन्यवाद? धन्यवाद त पराईलाई दिने हो, जोसित आजसम्म तपाईँको चिनजान भएको छैन। म त नियतिले ठगेर अहिले तपाईँबाट टाढा भए पनि कुनै दिन त म तपाईँको आफ्नै मान्छे थिएँ नि।
अहिले पनि म तिम्रो आफ्नै मान्छे हुँ र म जिउँदो रहन्जेलसम्म तिमीलाई मैले कहिल्यै पनि पराई सम्झिने छैन। बरु अब तिमी जर्मन जाने कुरालाई अगाडि बढाऊ।
बसन्ते, तपाईँले मलाई मनदेखि भन्नुहोस्, म जर्मन जाने कुरामा तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
म त खुसी छु, किनकि तिमी त्यहाँ गइसकेपछि तिम्रो भविष्य बन्छ अनि आफ्नो बारेमा सोच्ने फुर्सद मिल्छ।
हो नि, बसन्तीले एकदमै सही भने है। अब के भन्छन् त हेर्दै जाउँ।
त्यसैले तिमी जसरी भए पनि जाऊ।
अनि म दोहोरीले टाढा हुँदा तपाईँलाई नराम्रो लाग्दैन अनि दुःख लाग्दैन?
दुःख त लाग्छ नि, तर तिम्रो त्यहाँ राम्रो भविष्य छ भने तिमी जसरी पनि जान पर्छ अनि आफ्नो भविष्य राम्रोसित अगाडि बढाउनु पर्छ अनि आफ्नो बारेमा पनि सोच्नुपर्छ। अब जहाँ तिम्रो राम्रो भविष्य देखेको छु त्यहाँ तिमी जाँदाखेरि मलाई केही समयसम्म दुःख लागे पनि तर तिम्रो खुसीको लागि भए पनि म जसरी पनि खुसी हुनै पर्छ। त्यसैले तिमीले अब यस्तो मौका नगुमाऊ, तिमी जसरी भए पनि जाऊ।
अनि तपाईँको याद आएर लामो समयसम्म बस्न नसकी फर्किने स्थिति आयो भने?
बिचरी कठै।
केही समय मेरो मात्र होइन, आफ्नो बुवाको याद आउला, सङ्गी साथीको याद आउला, घरको याद आउला, देशको याद आउला अनि आफू घुमफिर गरेका ठाउँहरूको याद आउला। तर बिस्तारै बिस्तारै बानी पर्दै जानेछ। त्यसैले तिमीले यस्तो मौका गुमाउन हुँदैन, तिमी जसरी पनि जानुपर्छ है।
सही सही सही।
मलाई त खै के गरम गरम भएको छ, त्यही भएर तपाईँसँग एकपटक भेटेर सल्लाह गर्न खोजेकी हुँ। ठिकै छ, तपाईँले जा भन्नुहुन्छ भने म जान्छु नि त।
गएर फेरि सधैँभरि उतै बस्ने होइन नि, 4-5 वर्षपछि फर्केर आउनुपर्छ। तबसम्म त तिमी आफ्नो खुट्टामा पनि उभिन सक्छौ अनि विदेशमा आफूले सिकेका कुराहरू आफ्नै देशमा आएर लगानी गर्नुपर्छ।
हस्, त्यसो हो भने म जान्छु। एकपटक आजै मामा माइजूलाई भेटेर मेरो भिजा मगाउनुहोस् भन्छु।
तर मैले तिमीलाई आफ्नो देशै छोड्ने गराएँ, यसमा तिमीले आफ्नो मन नदुखाउ ल।
यदि मैले तपाईँसँग मन दुखाकी हुन्थे भने यसरी यो बारेमा एकपटक तपाईँसँग भेटेर सल्लाह गर्न खोज्थे होला त।
ठिक छ, त्यसो हो भने अब मामा माइजूसित सल्लाह गरेर बिस्तारै बिस्तारै जाने तयारी गर है।
हुन्छ, अब जाम। तपाईँलाई मैले पहिला जस्तो यहाँ धेरै बेर बोलाएर राख्दिनँ। यदि मैले त्यसो गरेँ भने तपाईँ आफै अप्ठ्यारोमा पर्नुहुन्छ। घरमा रिताले तपाईँको बाटो हेरेर कहाँ गयो भनेर चिन्ता लिएकी होला। त्यसैले अब जाम है।
हस्, अनि अब कहिले भेट्ने त हामी?
अब म जर्मन जानुभन्दा पहिला एकपटक अलि समय मिलाएर भेटौँला नि त।
दर्शकवृन्द, अब के मधु जर्मन जालिन् त? यो सबै हेर्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद, गुड बाई।